हेलो, नमस्ते सम्पूर्णमा। अनि आज चाहिँ भ्लग हाल्छु भनेर सोचिरहेको थिएँ होइन, सब कुरा रेडी भएको थियो होइन, जस्ट क्लिक गर्न मात्रै बाँकी थियो। अनि अब पुरै हल्ला भयो, यहाँ एक्सिडेन्ट भयो भनेर होइन। अनि मेरै भनौँ न घर छेउछाउकै छिमेकको होइन, अनि दुईजना बच्चा रहेछ क्या। अनि त्यहाँबाट म पनि कुदेर गएँ अनि यसो हेर्न गएँ होइन। यस्तो नमजाको एक्सिडेन्ट भनौँ न, घरको बरन्डामा बसिरहेको थियो होइन, अनि फेरि घरनिरै गएर हानिदिएको छ क्या। दुईजना बच्चा थियो, अनि एकजना त अन the spot गइ नै हाल्यो होइन। उसको पुरै गिदी सिदी सबै यति धेरै गिदी बाहिर निस्केको थियो, यति धेरै रगत क्या। अनि त्यहाँबाट अर्को पनि सिकिस्तै छ होइन, उसलाई जो लग्यो होइन, अर्को त खतम नै भइसक्यो। अनि उसलाई लग्यो। अनि म चाहेको भए म भिडियो पनि बनाउन सक्थेँ, तर म भिडियो बनाइनँ, किनकि त्यो दुःखद खबरमा त्यस्तो बनाउन मन लाग्दैन मलाई। त्यस्तो भिडियो पोस्ट गरेर म होइन, मलाई भ्युज पनि कमाउनु छैन। त्यही भएर मलाई यस्तो नमजा लागिरहेको छ, त्यही भएर म आज भ्लग पनि अपलोड नगर्ने भएँ। अनि म जस्ट त्यति तपाईँहरूलाई खबर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। के भन्ने, यस्तो जिन्दगीमा फर्स्ट टाइम यस्तो एक्सिडेन्ट देखेँ है मैले। हुन मैले पनि एक्सिडेन्ट फेस गरेको छु, तर यो भने यस्तो डेन्जर एक्सिडेन्ट भनौँ न, पुरै टाउकै फुटेर यति धेरै भयोभरको टाउकोमा केही पनि बाँकी रहेन क्या, त्यस्तो हान्दैछ क्या। भगवान्सँग प्रार्थना गर्छु उनीहरूको आत्मालाई शान्ति मिलोस्। सबैजनाले RIP भनेर कमेन्ट गरिदिनु होला होइन, हार्दिक श्रद्धाञ्जली भनिदिनु होला, त्यही भन्न चाहन्छु। सो आज मैले चाहिँ भ्लग अपलोड नगर्ने भएँ। यतिको लागि हस्त, धन्यवाद।